बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् बीआरआई को कार्यान्वयनका लागि अब समाजवादी मोर्चा अघि सरेको छ। हुन त नेपालका कम्युनिस्ट शक्ति बीआरआई को पक्षमा नै रहेका छन्। उनीहरू चीनले सुरु गरेको बीआरआई नेपालको हितमा रहेको र यसको कार्यान्वयन हुनुपर्ने बताइरहेका छन्। उनीहरू यसमा भइरहेको विलम्बप्रति सन्तुष्ट छैनन्। तर नेपाली राजनैतिक दलबीच बीआरआईलाई लिएर फरक फरक बुझाइका कारण नै बीआरआई अन्तर्गत नेपालमा कुनै पनि परियोजना अगाडि बढ्न सकेका छैनन्। मैदानमा माओवादी। बीआरआई को पक्षमा माओवादी मैदानमै उत्रिएको छ। माओवादी मात्र होइन, माओवादीको नेतृत्वमा रहेको समाजवादी मोर्चा पनि अहिले बीआरआई को कार्यान्वयनको पक्षमा नेपालमा माहौल बनाउँदै सरकारलाई दबाब दिने प्रयासमा छ। हुन त बीआरआई को विषयलाई लिएर पहिलेदेखि नै नेपालका वामपन्थी शक्ति सकारात्मक नै छन्। तर पछिल्लो समय बीआरआई अन्तर्गत कुनै पनि परियोजना अघि नबढेपछि माओवादी र उसको नेतृत्वमा रहेको समाजवादी मोर्चा तातेको हो।
यो परियोजनालाई अगाडि बढाउनुपर्छ भन्ने पक्षमा नेकपा माओवादी केन्द्र पनि निरन्तर रूपले रहँदै आइरहेको छ र नेकपा माओवादी केन्द्रको अध्यक्ष नै स्वयं प्रधानमन्त्री भएको बेलामा सन् 2017मा उहाँले नै हस्ताक्षर गर्नुभएको हो। त्यस कारणले गर्दाखेरि यो बीआरआईको पक्षमा निरन्तर रूपले समर्थन गर्दै आइरहेको अवस्था हो। यो परियोजनाको प्रक्रिया अनुसार सुरुमा एमओयु मात्रै भएको चाहिँ छ। एमओयु पश्चात चाहिँ यसको कार्यान्वयन सम्बन्धी चाहिँ नीतिगत कार्यान्वयन सम्बन्धी एउटा सम्झौता गर्नुपर्ने चरण छ र त्यसपछि मात्रै गएर चाहिँ परियोजना बेसिसको आधारमा, योजनागत आधारमा सम्झौता गर्नुपर्ने, सहमति गर्नुपर्ने तीनटा प्रकारको चरण देखिन्छ। तीनटा प्रकारको चरणमध्येमा पहिलो चरणको सहमति र सम्झौता 2017मै भइसकेको चाहिँ छ र यो नीतिगत कार्यान्वयन सम्बन्धी सम्झौता गर्ने चरण अहिले हो। यो बीचमा चाहिँ नीतिगत कार्यान्वयन सम्बन्धी सम्झौताको लागि गत वर्षदेखि निरन्तर रूपले छलफल चलिरहेको छ, निरन्तर रूपले संवादहरू चलिरहेको छ। तर यसमा नीतिगत सहमतिको डकुमेन्ट तयार गर्ने क्रममा नेपालको तर्फबाट सहमति हुँदा हुँदै पनि चाहिँ यसको हस्ताक्षर गर्ने प्रक्रियामा यो विलम्ब भइरहेको छ र पटक पटक चाहिँ यसको हस्ताक्षरको लागि पहल भएको छ, प्रयास भएको छ। तर नेपालभित्रको आफ्नो सहमति जुट्न नसकेको कारणले गर्दाखेरि, नेपालभित्र सहमति जुटाउन नसकेको कारणले गर्दाखेरि यो नीतिगत कार्यान्वयन सम्बन्धी प्रस्तावमा अहिलेसम्म सहमति हुन सकेका छैन।
माओवादी केन्द्रका महासचिव मात्र होइन, समाजवादी मोर्चामा रहेको अर्को शक्ति नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले पनि बीआरआई विरुद्ध भ्रम सिर्जना गर्न खोजिएको बताएका छन्। उनले बीआरआई नयाँ सभ्यताको लडाईँ भएको दावी पनि गरे।
प्रेसिडेन्ट सीले भने जस्तै चाइनाको विकासलाई मानव जातिसँग जोड्नको लागि र अझ हाम्रा जस्ता देशका जनतालाई त्यहाँको विकास र समृद्धि अनुसन्धानसँग जोडेर सँगसँगै यात्रा गर्नुको लागि अगाडि सारिएको प्रोजेक्ट हो भने त्यही रूपमा नै हामीले यहाँको नयाँ पुस्तालाई, बुद्धिजीवीलाई, व्यवसायीहरूलाई, जनतालाई बुझाउन जरुरी छ, ताकि अर्को गलत कुनै पनि गलत सम्झौता या कुनै पनि अर्को गलत खालको चाहिँ प्रवृत्तिको दबाबले अब सही खालका सम्झौता र हैन विषयहरूलाई पनि फेरि डाइभर्ट गर्ने, बङ्ग्याउने, भाँचकुच पार्ने, अपव्याख्या गर्ने र त्यसको मार पनि फेरि हामीले नै खेप्नुपर्ने भयो भने चाहिँ त्यो नेपालको लागि दुर्भाग्य हुन्छ। त्यसकारण हामीले भनेको के हो भने अहिले चाइनाले गरेको आधिकारिक व्याख्या नेपाली जनताले र नेपालका सबै पार्टीहरूले प्रारम्भिक अवस्थामा बुझेको कुरा र आज पनि हेर्दाखेरि प्रयोगमा कोही पनि त्यस्तो ठुलो समस्या नआएको बारेमा हामीले स्पष्ट गर्नुपर्छ, हुनुपर्छ भन्ने हाम्रो आफ्नो दृष्टिकोण छ।
हुन त प्रचण्ड पनि 18 महिना सरकारको नेतृत्व गरेर भर्खरै सरकारबाट निस्किएका छन्। प्रचण्ड आफै प्रधानमन्त्री हुँदा पनि बीआरआईले नेपालमा अपेक्षित प्रगति गर्न सकेको थिएन। अब प्रतिपक्षमा गइसकेपछि माओवादी बीआरआईलाई लिएर थप मुखर भएको छ र यसै विषयलाई लिएर ओलीमाथि दबाब बढाउने रणनीति लिएको छ। कंग्रेसको आशंका। नेपाली कंग्रेसको बुझाइ बीआरआईलाई लिएर वामपन्थी शक्तिको जस्तो छैन। कंग्रेसका नेताहरूले संसदमै पनि बीआरआईलाई लिएर आशंका व्यक्त गर्दै आएका छन्।
अब यसमा बीआरआईको कार्यक्रममा 5वटा घोषित उद्देश्यहरू छन्। ती घोषित उद्देश्यहरूमध्ये पोलिसी हार्मोनाइजेसन र पोलिसी कोअर्डिनेसन भनेको छ। मूल दुईटा कुरामा म यहाँहरूलाई स्पष्ट गराउन चाहन्छु। यहाँ संशयहरू पनि चीनसँग नलिने, भारत पक्षधरहरू, अमेरिकी पक्षधरहरू भनिन्छ, चीनका पक्षधरहरूले पनि त्यसरी नै भनिरहेका हुन्छन्। त्यसकारण पनि मैले यहाँहरूलाई के स्पष्ट पार्नुपर्ने छ भने सम्मान्य सभामुख महोदय मार्फत यी उद्देश्यहरू, पोलिसी हार्मोनाइजेसन भनेको हामी चीन र नेपाल एउटै देश होइनौँ। पोलिसी हार्मोनाइजेसन भनेको के हो भने यसलाई चाहिँ नीतिगत समन्वयमा क्षेत्राधिकारका लागि नीतिहरू समान छन् भनेको छ। दुईटा मुलुकको नीति समान हुन सक्दैन। हामी भारतसँग पनि यसमा विमति राख्छौँ। हामीलाई बीआरआई फन्डिङको मोडालिटीको बारेमा सरकारसँग सोध्नु छ। नेपाल एक सार्वभौम राष्ट्र हो। हामीले कमनवेल्थ मुलुकहरूमा पनि पोलिसी हार्मोनाइजेसन र त्यसको प्र्याक्टिस देखेका छैनौँ। क्यानाडाले बेलायतको पनि अनुसरण गरेको देख्दिनँ, त्यस्तै अस्ट्रेलिया र भारतले पनि त्यो अनुसरण गरिरहेको हुँदैन। देश मौलिक छन्, पृथक छन्। यस कारणले गर्दा पोलिसी हार्मोनाइजेसनको बारेमा पनि यहाँ संसदमा स्पष्ट जवाब आउनु पर्यो। हामीलाई थाहा हुन आएसम्म बीआरआई एमओयुमा हस्ताक्षर गर्दै गर्दा डकुमेन्टमा इम्प्लिमेन्टेसन प्लान अर्थात् त्यसको कार्यान्वयनको प्लान चाहिँ नै हस्ताक्षर गरेको छैन भनिएको हामीले प्राप्त गरेको सूचनाहरूमा पाएका छौँ।
उनीहरूले बीआरआई विरुद्ध नै नबोले पनि यस विषयमा संसदमा छलफल हुनुपर्नेदेखि बीआरआई अन्तर्गत चर्को ब्याजमा ऋण होइन अनुदान मात्र लिनुपर्ने बताउँदै आएका छन्।
बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको विषयमा यहाँ चर्चा भइरहेको छ। यसलाई न्यू सिल्क रोड परियोजना पनि भनिन्छ। यो चीनको मुख्य रणनैतिक कार्यक्रम हो। सन् 2017 मे 12 मा नेपाल र चीनले एमओयु साइन गर्यो। त्यो फ्रेमवर्क, त्यो डकुमेन्ट हाम्रो संसदमा उपलब्ध छैन। त्यो हामी सार्वभौम नेपालीहरूले हेर्ने गरी र सार्वभौम संसदले पढ्ने गरी उपलब्ध गराइदिन आज रुलिङ होला भन्ने अपेक्षा राखेको छु। मलाई लाग्छ बीआरआई एमसिसीको प्रतिस्पर्धी कार्यक्रम होइन। एमसिसी ग्रान्ट थियो, बीआरआईले सफ्ट लोन भनेर चीनको नीतिमा के छ भने बीआरआई लगायत चीन सरकारको चर्को ब्याजदर 2% देखि 4% सम्म ब्याजदर तोकिएको छ र त्यसमा चाहिँ वर्ल्ड ब्याङ्क र एडिबीको बारेमा पनि यहाँ चर्चा भए। वर्ल्ड ब्याङ्क र एडिबीको सफ्ट लोन 0.50 देखि 1% मात्रै ब्याजदर रहने गर्छ। हाम्रो वर्ल्ड ब्याङ्कसितको साझेदारी झन्डै 70-80 वर्षको देखिन्छ। यसकारण पनि यसलाई निर्मम भएर छुट्याउन र चीनको ऋणलाई हामीले चीनसँग ऋणै लिन हुँदैन भन्नेतिर हामीले इङ्गित गरिरहेका छैनौँ, तर चर्को ब्याजदर हामीले बोक्न सक्दैनौँ। अहिले प्रति व्यक्ति नेपालीहरूले 82,000 रुपियाँको भारी बोकेका छन्। त्यो ऋणमा हामीले पोखरा विमानस्थलको ऋण थपेर बोक्न पर्नेछ। यस कारणले गर्दा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि निरपेक्ष भएर चीनको ऋण नै हुँदैन, लिनै हुँदैन चीनसँग भन्ने भन्दा पनि यदि त्यो ग्रान्ट छ भने लिन सकिन्छ, अन्यथा झन्डै 1.5 खरब हामीले डेब्ट चाहिँ जुन बोकिराखेका छौँ र तिरिराखेका छौँ वर्षेनी, यो ऋण फेरि थपिएर हामी कहीँ पुग्न सक्दैनौँ।
यस विषयमा नेपाली कंग्रेसबाट परराष्ट्र मन्त्री भइसकेका एनपी साउदले पनि संसदमा चासो व्यक्त गरेका थिए। चीनको बीआरआईलाई सत्ता सौदाबाजीको औजारको रूपमा प्रयोग गर्न खोजिएको प्रति उनको असन्तुष्टि थियो। कंग्रेस बीआरआईलाई लिएर सशङ्कित छ। कंग्रेस भूराजनैतिक वा आफ्नो वैचारिकी कुन कारणले शङ्का व्यक्त गरिरहेको छ त्यो त समयले नै बताउला, तर कंग्रेसको उक्त बोलीले भविष्यमा ओलीलाई सकसमा पार्ने भने पक्का छ। ओलीको अग्नि परीक्षा। अहिले नेपालका प्रधानमन्त्री केपी शर्मा ओली छन्। ओलीकै दलका नेताहरू पनि बीआरआईमा विलम्ब भइरहेको बताइरहेका छन्। चीन भ्रमणपछि नेकपा एमालेका नेताहरूले त बीआरआईमा विलम्ब भएको प्रति असन्तुष्टि जनाउँदै आलेख नै लेखे। यस्तो अवस्थामा नेपालका वामपन्थी शक्ति र कंग्रेसबीच बीआरआईलाई लिएर मिलन बिन्दु के हुन सक्छ, त्यसको जवाफ प्रधानमन्त्री ओलीले खोज्नुपर्ने देखिएको छ। यदि यसको सही र चित्त बुझ्दो जवाब समयमै फेला परेन भने त्यसले स्वयं ओलीलाई पनि सङ्कटमा पार्ने सम्भावना छ।